पाँचवटा राशिलाई अढैया शनिको दशा, साढेसाती शनिको दशा सुरुवात भइसकेको छ। अस्ति भर्खरै चैतको 17 गते लगत्तै यो बेलामा देश विदेशदेखि लिएर यत्र तत्र सर्वत्र हार गुहार भइराखेको छ। अब के हुन्छ, अब के हुन्छ, अब शनिले चाहिँ हामीलाई मार्छ कि भ्याउँछ कि बौलाउन हाल्छ कि, के गर्ने, कहाँ जाने, कसरी चाहिँ यसको चाहिँ निर्मूलीकरण गर्ने, कसरी दोष उपायहरू चाहिँ गर्ने, यी विषयमा चाहिँ धेरै व्यक्तिहरूको चाहिँ टाउको दुखाइ भइराखेको छ। धेरै ज्योतिषहरूले यो विषयमा वर्णन गरेर युट्युब लगायत अनेक सामाजिक सञ्जालमा भिडियोहरू पनि हामीले हालेको देखिसकेका छौँ र हेरि पनि सकेका छौँ र केही मात्रामा अलिकति राम्रा राम्रा कुराहरू सुन्दाखेरि सुकुन पनि मिलेको होला र कतिपय अवस्थामा चाहिँ एकदम टेन्सन हुने, बैराग हुने खालको अवस्था पनि तपाईँको लागि भइ नै राखेको होला। आज म तपाईँहरूलाई यस्तो रहस्य कुरा बताउन गइराखेको छु। यस्ता चाहिँ भित्री चाहिँ गोप्य रहस्यमय कुराहरू चाहिँ तपाईँलाई बताउन गइराखेको छु। तपाईँलाई चाहिँ नि अढैया लागेको छ, साढेसाती शनिको दोष तपाईँलाई लागिसक्यो, अब तपाईँलाई चाहिँ के हुन्छ भनेर चिन्ता गरिराख्नु भएको छ, तर तपाईँ अचम्म पर्नु भएको छ। तपाईँ चाहिँ नि अब चिन्तित हुनुहुन्थ्यो, पहिला चाहिँ नि नलाग्दाखेरि तपाईँ चाहिँ टेन्सनमा हुनुहुन्थ्यो, यतिखेर तपाईँलाई चाहिँ अझै राम्रो भइरहेछ। किन भइरहेछ, के कारणले भइरहेछ? तपाईँ चाहिँ नि रोडमा हुनुहुन्थ्यो पहिला पहिला, यतिखेर चाहिँ तपाईँ चाहिँ नि बिजनेस व्यापार तपाईँको लागि राम्रो भइरहेछ, ठ्याक्क शनि लाग्ने बित्तिकै विदेश यात्रा पनि भयो, के कारणले होला? ओहो, शनि लाग्दाखेरि त नराम्रो हुनुपर्ने, बर्बाद हुनुपर्ने, डामाडोल हुनुपर्ने, क्षति विच्छेद हुनुपर्ने, होइन, जिन्दगी कहाँ जाउँ, के गरौँ, कसो गरौँ भन्ने खालको समय बनाउनु पर्ने, तर पनि ठ्याक्कै त्यसको उल्टो फल दियो। किन दियो त? अब यही कुरा तपाईँहरूलाई मैले जानकारी गराउँछु। तपाईँको चिनामा, तपाईँको कुण्डलीमा ग्रहको अवस्था कस्तो छ, तपाईँलाई राजा बनाउन सक्छ यो शनिले। तपाईँको मकर राशि होस् अथवा चाहिँ कुम्भ राशि होस्, मेष राशि कि धनु राशि अथवा चाहिँ मानव तपाईँको यो साढेसाती र अढैयाका यी राशिहरू, सम्पूर्ण राशिहरू के के, सिंह राशि, धनु राशिलाई अढैया दशा, साढेसाती शनि कुम्भ र मेष राशिलाई। अब यी सबै राशिहरू कुम्भ, मीन र मेष राशि लगायत यी सबै राशिहरूलाई चाहिँ शनिले आक्रमण गर्यो, छोयो। अब तपाईँको कुण्डलीमा शनिको अवस्था कस्तो छ, शनि पावरफुल छ कि एकदम निर्बल छ कि, यी कुराहरू चाहिँ तपाईँले जान्नुपर्ने कुरा। घरै बसी बसी तपाईँले चाहिँ आफ्नो कुण्डली खोल्नुहोस्, यसरी लामो कुण्डली खोल्नुहोस्। तपाईँको चिनामा, तपाईँको कुण्डलीमा, तपाईँको जन्म कुण्डलीमा, तपाईँको जन्म पत्रिकामा यस्तो अवस्था छ भनेदेखि, शनि ग्रहको यस्तो अवस्था छ भनेदेखि तपाईँ राजा हुने हो, तपाईँ करोडपति हुने हो, तपाईँ अरबपति हुने हो, जिन्दगीमा नपाएको सुख तपाईँले यही बेलामा पाउने हो। यो चाहिँ अढैयाको समय 2.5 वर्षको अवधि र साढेसातीको समय 7.5 वर्षको समय अवधिभित्रमा तपाईँ चाहिँ राजा पनि हुन सक्नुहुन्छ। तपाईँको ग्रहले चाहिँ निर्धारण गर्छ यी सबै कुराहरू। यही कुरा जानकारी गराउँछु। तपाईँलाई यसले राज्य लाभ गराउँछ। यदि तपाईँको जन्म कुण्डलीमा लग्नमा शनि छ, यो लग्नमा शनि बसेको छ र लग्नमै 7 लेखेको छ, शनि बलवान भइदियो, शनिको डिग्री वाइज पनि तपाईँको अझै बलवान छ भने अझै राम्रो। 7 लेखेको ठाउँमा तपाईँको शनि छ भनेदेखि तपाईँको ग्यारेन्टीको साथमा 100% लेखेर राख्नुहोस्, तपाईँ घर बस्नुहुन्न। ग्यारेन्टीको साथमा तपाईँको विदेश यात्रा, एक देश मात्र होइन, तपाईँ 7 देशको यात्रा गर्न सक्नुहुन्छ, 7 समुद्र पारी जान सक्नुहुन्छ। अब यही शनि तपाईँको अष्टममा गएर बसिदियो, अब यो अष्टम स्थानमा गएर बसिदियो, यहाँ पनि 7 लेखेको छ अथवा 11 लेखेको छ, कुरा बुझ्नुहोस् है, 7 लेखेको छ अथवा 11 लेखेको छ। तपाईँ कति चाहिँ टाढो हुनुहुन्छ, कति एनर्जेटिक हुनुहुन्छ, तपाईँ कति बुद्धिमान हुनुहुन्छ, कस्तो कस्तो बिजनेस तपाईँले गर्नुभएको छ विचार गर्नुहोस् त। तपाईँको भाग्यमा चाहिँ जस्तो सुकै चाहिँ कमजोरी अवस्थाहरू छन् भने पनि अष्टमको शनि उँचो भएर बसिदियो, बलशाली भएर बसिदियो भनेदेखि त्यस्ता नराम्रा सम्पूर्ण दशा दोषहरू चाहिँ हटेर जान्छ, कटेर जान्छ। कुनै पनि नराम्रो ग्रहले तपाईँलाई चाहिँ हेर्नै सक्दैन, यस्तो अवस्था गराउँछ। हेर्नुहोस् है, यो शनि ग्रह भनेको पापी ग्रह, तर शनि ग्रह बलियो भइदियो भनेदेखि तपाईँको घरमा काम गर्न राखेको मान्छेले राम्ररी काम गरिराखेको छ, मेहनत दौडधुप परिश्रम गरिराखेको छ र त्यसलाई पनि तपाईँले समय समयमा तलब दिइराख्नु भएको छ, उसको हेरविचार गरिराख्नु भएको छ भने त्यसैले तपाईँलाई चाहिँ नि सिंहासनमा पुर्याउँछ। हेर्नुहोस् त कति भूमिका हुन्छ यो दासी ग्रहको। त्यो कारणले गर्दा तपाईँको चिनामा यस्तो अवस्था छ भनेदेखि यो शनिले साढेसाती अढैया शनिले तपाईँलाई करोडपति बनाइदिन्छ। तपाईँ चाहिँ लाखमा खेल्नु भएको थियो भने करोडमा खेल्न सक्नुहुन्छ, अरबमा पनि खेल्न सक्नुहुन्छ, त्यस्तो अवस्था गराउँछ है। अब शनि कस कसको बलवान छ त कुण्डली पल्टाएर हेरिहाल्नुहोस्, केही समस्या छैन। अथवा जान्नुहुन्न भनेदेखि भन्नुहोला, मलाई मेसेज गरिदिनुहोस्, तपाईँको हेरिदिन्छु मैले, निःशुल्क, पैसा तिर्नु पर्दैन। समय मिल्दाखेरि, फुर्सद मिल्दाखेरि चाहिँ समय तपाईँलाई दिउँला मैले, होइन। पर्सनली त हामीले हेराउँदाखेरि जुनसुकै गुरुजीले, जुनसुकै ज्योतिष आचार्य अथवा जुनसुकै चाहिँ भविष्यवाणी गर्ने चाहिँ हेराउनेले चाहिँ दुई चार पैसा यसो दान दक्षिणा भेटी स्वरूप त लिनुहुन्छ नै। त्यसै अनुसारले मैले पनि केही आफ्नो शुल्क पनि राखेँ होला होइन, तर पनि तपाईँलाई सेवा दिन्छु। मैले जानेको विद्या हो, आफूले पढेको विद्या हो, तपाईँलाई सेवा दिन्छु। तपाईँको भाग्य कस्तो छ भन्ने कुरा ज्योतिषहरूले भनिहाल्छन्। यो विषयमा जानकार भएका ज्योतिषले तपाईँको लागि भन्छन्। तपाईँको बिजनेस कमजोर थियो, बिजनेसको तपाईँको ग्रोथ, बिजनेस चरम शिखरमा जान्छ। तपाईँको साढे सातीले पनि केही गर्न सक्दैन, तपाईँलाई अढैयाले पनि केही गर्न सक्दैन, तपाईँलाई भनिन्छ नि अलिकति लिचड भाषामा, कुनै माइतीलालले पनि केही गर्न सक्दैन, इन्द्रको बाउ चन्द्र आए पनि केही गर्न सक्दैन, त्यस्तो खालको अवस्था के होइन। त्यो कारणले गर्दाखेरि यो शनि बलवान भएको मान्छेले संसारमा राज गरेको देखिएको छ। हामीले हजारौं कुण्डली पनि हेरिसकियो, ठ्याक्कै भन्ने बित्तिकै पुग्छ मान्छे कस्तो अवस्थामा हुन्छ, प्लेन आफ्नो पर्सनल जेट किनेर हिँड्ने खालको अवस्था पनि गराइदिन्छ यही शनिले। शनि बलवान छ भनेदेखि शनिको स्थिति अवस्था यहाँ भएको खण्डमा के हुन्छ, चतुर्थ स्थानमा भएको खण्डमा के हुन्छ, यी सबै कुराहरू त तपाईँको कुण्डली वाइज नै हुने भयो। तर यदि तपाईँको कुण्डलीमा यी पाँचवटा स्थानमा, लग्नमा, छैठौं स्थानमा देखि लिएर अष्टमी स्थानमा, भाग्यमा शनि र द्वादश स्थानमा शनि बसेको छ भने देखि तपाईँलाई यो अढैया साढेसाती शनिले केही हल्लाउनै सक्दैन, तपाईँको रौँ पनि खुल्काउन सक्दैन। तपाईँको चाहिँ अझै प्रगति उन्नति चाहिँ तपाईँको वृद्धि हुँदै जान्छ, यसमा कुनै किसिमको संशय छैन। धेरैभन्दा धेरै पुस्तक पढेर एकदमै चाहिँ महाज्योतिष भएर बस्नुभएका आदरणीय हाम्रा ज्योतिष गुरुजीहरूले पनि यो विषयलाई चाहिँ जान्नुभएको छ है। त्यो कारणले गर्दाखेरि शनिले यस्तो अवस्थामा तपाईँको शनि बसेको छ भनेदेखि तपाईँ मालामाल लोटरी पर्छ, यो बेलामा चिट्ठा पर्छ, तपाईँको बिजनेस वृद्धि भएर जान्छ, तपाईँ चाहिँ कुनै त्यस्तो चाहिँ दुर्घटना चोटपटक केही पनि लाग्दैन। अब हामीले त कुण्डलीमा चाहिँ शनि कमजोर छ भनेदेखि यदि तपाईँको कुण्डलीमा शनि, सुन्नुहोस् है, अब मुख्य कुरा भनिदिन्छु, यदि तपाईँको चिनामा शनि गएर एक लेखेको ठाउँमा बसेको छ है, यहाँ एक लेखेको छ र शनि यहाँ शनि लेखेको छ भनेदेखि पतनको दिन सुरु भयो, तपाईँको बर्बाद हुने दिन सुरु भयो, तपाईँलाई चाहिँ खाल्टामा हाल्ने दिन सुरु भयो, तपाईँको चाहिँ जीवनमा चाहिँ कमाएर तपाईँ चाहिँ खेल्ने राख्नु भएको छ एकदम सुखशैलको वातावरणमा, तपाईँलाई चाहिँ रोडमा ल्याउन पनि सक्छ। त्यो कारणले गर्दा यस्तो बेलामा चाहिँ हामी सतर्क चाहिँ हुनुपर्छ। शनि कमजोर भएको अवस्थामा सतर्क हुनुपर्छ, सावधान हुनुपर्छ। शनि प्रत्येक 30-30 महिनामा एउटा एउटा राशिमा राशि परिवर्तन पनि गरिरहन्छ, केही बेर बकरी हुन्छ, केही बेर फेरि मार्गी पनि भइहाल्छ। आफ्नो समय उसले निर्धारण गरिरहन्छ। डर त्रास देखाउने ओहो भनेर चाहिँ बवन्डर मचाउने विषय यो हुँदै होइन। शनिले आफ्नो राशि परिवर्तन गर्दै जाँदा कुन राशिलाई कस्तो फल दिन्छ भन्ने कुरा जानकारी दिने हो। तपाईँलाई कस्तो फल दिएको छ, अब त्यत्तिकै चाहिँ तपाईँको कुण्डलीमा शनि बलवान छ तर पनि तपाईँ आत्तिराख्नु भएको छ, आत्तिएर तपाईँ बसे तापनि तपाईँको राम्रो भइरहेछ, किन राम्रो भइरहेछ त? यस्तो अवस्थामा हुन्छ। यस्तो कुण्डली छ भनेदेखि तपाईँ चाहिँ नि यो जन्म होइन 7 जन्ममा पनि तपाईँको चाहिँ विजय नै, तपाईँ योभन्दा अगाडिको जन्ममा पनि तपाईँ चाहिँ नि राजा हुनुहुन्थ्यो। यस्तो कुण्डली छ भनेदेखि यस्ता मान्छेहरू कि मन्त्री हुन्छन् कि राजा हुन्छन् कि ठुल्ठुला पदमा चाहिँ पदमा बसेर चाहिँ पदभार चाहिँ ग्रहण गरेका हुन्छन्, मैले रिसर्च गरेर देखे अनुसारले। त्यो कारणले गर्दा भाग्यमा यदि श्री लेखेको छ भनेदेखि त्यो श्रीलाई कसैले पनि मेटाउन सक्दैन भन्ने कुरा चाहिँ जानकारी दिन चाहन्छु। कुण्डलीमा यदि शनिको स्थिति मेष राशिमा छ, शनि अत्यन्तै कमजोर भएर बसेको छ भनेदेखि तपाईँले चाहिँ शनिको उपाय गर्नुपर्छ। महाकाल शनि मृत्युञ्जयको पाठ पनि गराउन सक्नुहुन्छ। साथसाथमा ओम शम शनैश्चराय नमः मन्त्र, यो मन्त्रको चाहिँ 23,000 अथवा चाहिँ शन्नो देवी रविष्टय आपो भवन्तु पीतय सम्झो रविस्त्रवन्तु नः, यो मन्त्रको तपाईँले जाप पनि गराउन सक्नुहुन्छ र प्रत्येक दिन तपाईँले बिहानको समयमा जाप पनि गर्न सक्नुहुन्छ। पश्चिम दिशातिर फर्किएर तपाईँले चाहिँ जप गर्नुभयो भनेदेखि तपाईँलाई चाहिँ नराम्रो शनिको पनि असर चाहिँ रहने छैन। तपाईँ जसरी अगाडि बढ्नुभएको थियो त्यसको लिमिटेसनमा तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। हनुमान चालिसा पाठ गर्ने होइन, पिपलको बोटमा जल चढाउने, शनिका चाहिँ अङ्गुठीहरू निलमदेखि लिएर त्यस्तै अब शनि तपाईँको कमजोर छ भनेदेखि त तपाईँ यस्ता किसिमका रत्नहरू पनि हेरेर लाउनु पर्यो, कति डिग्रीको शनि छ त्यो पनि हेर्नुपर्छ। यी धेरै कुराहरू चाहिँ रिसर्च गरेर पत्ता लगाउने कुराहरू हुन्। तपाईँको जन्म कुण्डलीमा तपाईँको यदि चाहिँ सिंह राशि हो, साथसाथमा धनु राशि हो र कुम्भ राशि, मीन राशि हो अथवा मेष राशि हो भनेदेखि तपाईँको जन्म कुण्डलीमा लग्नमा शनि बसेको छ, छैटममा शनि बस्यो, अष्टममा र तपाईँको चाहिँ भाग्यमा शनि बसेको छ र साथसाथमा द्वादश भावमा गएर शनि बसेको छ भनेदेखि तपाईको जय होस्, जय नै हुन्छ, तपाईको कल्याण नै हुन्छ। तपाई कहिले पनि पछाडि फर्केर हेर्नु पर्दैन, तपाई चाहिँ चिन्ता लिनै पर्दैन, तपाईलाई चाहिँ भाग्यले प्रत्यक्ष रूपमा साथ दिएको हुन्छ भन्ने कुरा जानकारी दिनको लागि आजको यो मैले भिडियो बनाएको हो। तपाईलाई आफ्नो चिना हेराउन मन छ, ग्रह दशाको बारेमा जान्न मन छ, बुझ्न मन छ, सोध्न मन छ, यसो गुरुजीले हेर्दी हुन्थ्यो नि भन्ने जस्तो मनसाय लाग्छ भनेदेखि दिएको नम्बरमा तपाईले चाहिँ डाइरेक्टली चाहिँ व्हाट्सएप अथवा भाइबरको माध्यमबाट सम्पर्क गरेर पनि हेराउन सक्नुहुनेछ है। मजाले बोलाउला, कुराकानी गरौँला, अथवा डिस्क्रिप्सनमा पनि तपाईको लागि चाहिँ मैले नम्बर राखिदिएको छु, त्यहाँबाट पनि नम्बर लिएर चाहिँ जोडिन सक्नुहुनेछ भन्दै यदि तपाई आउनुभएको छ कार्यक्रममा यति बेर बस्नुभयो होइन, च्यानललाई सब्स्क्राइब अझैसम्म पनि गर्नुभएको छैन भने यसो च्यानललाई सब्स्क्राइब गरेर अगाडि बढ्नुहोला र नयाँ नयाँ भिडियो तपाईको मोबाइलमा अथवा टिभीमा अथवा चाहिँ स्क्रिनमा आइहाल्छ, फ्याट्ट जानकारी पनि हुन्छ भन्दै आजको लागि यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण।